गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज पनि म अर्को भ्लग लिएर आइसकेको छु। म चाहिँ बिहान बिहान उठिसकेँ होइन, अनि बहिनी चाहिँ अघि नै आयो रे, लुगा लिएर गइसक्यो बिहेको लागि। हिजो राति पनि आइन, मैले भनेको थिएँ नि आइन, उहीँ बसेँ बिहे घरमै। अनि आज पनि बिहानै आएर लुगा लिएर गइसक्यो त्यो चाहिँ। अनि त्यसपछि म चाहिँ भर्खर उठेको, म चाहिँ जान्छु पहिला मुख सुख धुन्छु। अनि माम पकाउने जिम्मा चाहिँ आन्टीले मलाई दिएर जानुभएको छ। अनि म चाहिँ अब खानासाना बनाउँछु। सबभन्दा सुरुमा यो थोप्रा धुन्छु। आन्टी चाहिँ स्कुल गइसक्नुभयो, अब म चाहिँ मुख धुन्छु। सबभन्दा सुरुमा जान्छु म। अघि नै पानी आइसकेको छ, आन्टीले चाहिँ पानी भरिसक्नु भएको छ यहाँनिर यी ड्रमहरूमा। अनि म चाहिँ अब मुख धुन्छु यहाँनिर पहिला। म चाहिँ मुख धुन्छु। सबभन्दा सुरुमा कपाल बाँध्छु। कसो कालो ब्लर ब्लर आएको हौ, चुपै भाले नबास् फेरि काटेर खानु पर्ला नि फेरि तँलाई। चिम्टी पनि यहाँ छ। मुख मात्रै धुन्छु। मेरो हिजोको गाजल पनि गएको छैन हौ। म चाहिँ सिधै सादा पानीले मात्रै मुख धुन्छु। मान्छे दुनियाँ फेसवास किन भाँसेको त यहाँ छेउमा आएर चाहिँ मारिदिन्छु होला यसलाई आज म काटेर। यसैलाई पकाएर अहिले आन्टी आउँदाखेरि रेडी बनाइदिन्छ भन्छ। आँखाको गाजल पनि गएको छैन मेरो, घोट्नु पऱ्यो नि मजाले। अरू दुनियाँहरूको फेसवासले मुख धुन्छ नि, मलाई पानीले मुख धुन नि अल्छी लाग्छ। के साग पकाउनु? ल आन्टीले चाहिँ मलाई माम बना, दाल बना, साग बना भनेर जानुभएको छ। अनि मैले चाहिँ दाल भिजाइसकेँ। अनि दाल पकाउनको लागि लसुन, केला र प्याज नै काटिसकेँ। अनि साग चाहिँ यहाँ छ है, आन्टीले अघि ल्याइदिनु भएको थियो साग पकाउनु अरे। अनि म चाहिँ अब दाल बनाउँछु। अनि आँपको अचार पनि बनाउनु भन्नुभएको छ पकाएर फत्काएर। अनि म आँपको अचार पनि बनाउँछु। सबभन्दा सुरुमा चाहिँ म कुकरमा दाल बसाल्छु पहिला। यहाँ म चाहिँ दाल बनाउँदैछु। अनि अघि काटेको प्याज र लसुन छ यहाँनिर। अनि यहाँनिर चाहिँ मसला छ, जिरा। सुरुमा म जिरा हाल्छु दालमा। अनि त्यसपछि ज्वानो पनि रहेछ, अनि ज्वानो पनि। अनि म चाहिँ दाल खतरा बनाउँछु क्या। दाल बसाएर दालमा सिटी लाग्दैछ। अनि म चाहिँ साग केलाएर साग पखाल्दैछु। यसमा चाहिँ कति थरीको साग मिसिएको छ भनेदेखि यसमा लट्टे पनि छ अनि रायोको साग पनि छ मिसिएको। यो भारीलाई यहाँ काटेर पकाउँछ आज म, कति कराएको। अनि त्यसपछि म अहिले आँप टिपेर आँपको अचार पनि बनाउँछु। धेरै फुर्दैन रहेछ सागमा रहन त। मैले साग साग पखालेर ल्याइसकेको छु। अनि त्यसपछि यहाँ दाल पनि सिटी लाग्दैछ, दाल पनि पाकिसक्यो। अनि आन्टीले चामल चाहिँ यहाँ ड्रममा छ भन्नुहुँदै थियो, सायद यही ड्रममा होला, यहीँ रहेछ, यही ड्रममा। अनि अघि पकाउँदा पकाउँदा नुनै थिएन, अलिकति थियो र मैले दालमा हालेर बनाएँ। अब म आन्टीलाई नुन सोध्छु पहिला, अनि त्यसपछि म आँप टिपेर लिएर आउँछु अब। अनि आँप काटेर आँपको पनि म फत्के अचार बनाउँछु। मैले दाल पकाइसकेँ, दाल चाहिँ पाको, अनि यहाँ माम पाक्दैछ, यहाँ साग पाक्दैछ। अब चाहिँ म आँप टिपेर लिएर आउँछु अचार बनाउनको लागि। अनि नुन चाहिँ यो बट्टामा रहेछ, मैले देखेँ आन्टी। झन्डै फोन फुटेर झर हुने हौ, आमामामा गर्न सम्हाल मेरो मुटुको टुक्रा। म चाहिँ आँप टिप्छु अचार बनाउनलाई। राम्रो राम्रो आँप झरेको छ यहाँनिर, धेरै बनाउँदिनँ, अलिअलि बनाउँछु। पानी सर्दै आँप टिप्छु। कति धेरै छ, कति राम्रो राम्रो आँप झरेको। म चाहिँ आँप टिप्छु पहिला। मैले चाहिँ आँप टिपेर ल्याइसकेँ यहाँ है। अब यसलाई म मजाले पखालेर अनि त्यसपछि काटेर अचार बनाउँछु। सानो सानो रहेछ, तास्न पनि अल्छी लाग्छ। अब साग पनि पाको, दाल त पाकिहाल्यो, माम पनि पाकिहाल्छ अब। अनि अचार बनाउँछु। यहाँ साग पाक्दैछ। फाइनली साथीहरू दाल भात र साग चाहिँ पाकिसक्यो। अनि म चाहिँ अचार पकाउँदैछु। मेरो चाहिँ अब अचार पाक्दैछ, खट्टी मिठी आँपको अचार। अनि यो अचार पाकिसकेपछि अनि माम खाने हामी। आन्टी अब कतिखेर आउनुहुन्छ, स्कुल जानुभएको छ। खट्टी मिठी बनाउने। अनि यसमा अहिले म चिनी पनि राख्छु थोरै अलिकति। अचार अचार फाइनली साथीहरू अचार नि रेडी भइसक्यो। मेरो अचार खट्टी मिठी अचार नि रेडी भइसक्यो, सब थोक पाकिसक्यो। बस अब खाना मात्रै बाँकी छ। सबै थोक पकाइसके, अचार नि पाको, देख्न सक्नुहुन्छ अचार। अब म चाहिँ माथि जान्छु एकछिन। अब आन्टी कतिखेर आउनुहुन्छ स्कुलबाट। ए अचार छोपिनँ मैले, ला नछोपी हिँड्दो रहेछ अचार त मैले त। कस्तो दिमाग मेरो। ल अचार छोपेँ, अब म पनि माथि जान्छु। आन्टी उता पसलमा हुनुहुन्छ क्या र, बोली सुन्दैछु म आन्टीको, त्यहाँ हुनुहुन्छ आन्टी चाहिँ। हेलो साथीहरू, म चाहिँ माम खान थालेँ होइन। यहीँ आन्टीलाई आन्टी माम खान आउनु पाकिसक्यो भनेको त खाँदै गर, अहिले खाँदिनँ भन्नुभयो। अनि म चाहिँ अब भोक लागेको थियो, म चाहिँ माम खान थालेँ। अचार साग मैले सागभन्दा धेरै अचारै बढी लिएको छु आज। आन्टी चाहिँ अहिले आउनुहुन्छ स्कुलबाट, अनि भाइलाई पनि भात खुवाइदिनुहुन्छ, आन्टीले पनि खानुहुन्छ। बहिनी अब कतिखेर आउँछ थाहा छैन। म चाहिँ माम खान्छु सबभन्दा पहिला।
फोन पनि लडाइदिन्छन् भन्ने पिर पनि छ मलाई, के गर्नु। पानी पनि थोरै तातो छैन हौ। म चाहिँ खाजा खान थालेँ साथीहरू। मलाई र भाइलाई चाहिँ के भन्छ यहाँ चाउचाउ र अन्डा बनाएको। आन्टीले चाहिँ भाइलाई अहिले आएर खुवाइदिन्छु त खा भन्नुभयो। अनि मैले चाहिँ भाइलाई राखिदिएर म चाहिँ खान थालेँ। अनि पानी पर्दैछ, कस्तो कालो मैलो भएर आएको थियो। अनि देख्न सक्नुहुन्छ यस्तो भएको छ मौसम, पानी सिमसिम सिमसिम पर्दैछ, ठुलो चाहिँ होइन, सानो सानो पानी पर्दैछ पर्न चाहिँ। अनि अब म चाहिँ खाजा खान्छु। अन्त भोक लागेको थिएन। अनि लोकल कुखुराको अन्डा र चाउचाउ बनाएको।